के तपाईँलाई थाहा छ, 2026 फेब्रुअरीदेखि नेपालको युवा परिभाषा नै फेरिएको छ। नयाँ राष्ट्रिय युवा नीति 2082ले अब 18देखि 35 वर्षलाई मात्र युवा मान्छ। यो केवल उमेरको कुरा होइन, यो एक ठुलो भिजन हो। यसै वर्ष नोभेम्बरमा नेपाल विकासोन्मुख राष्ट्र, डेभलपिङ कन्ट्रीमा बढुवा हुँदैछ। यसको अर्थ अबको अवसर विदेश होइन, स्वदेशमै हुनुपर्छ। अहिलेको पुस्ता जागिर खोज्न मात्र होइन, जागिर दिने बन्नुपर्छ। स्टार्टअप नेसन 2030ले नेपालमा 10,000 नयाँ स्टार्टअपको लक्ष्य राखेको छ। IT सेक्टरमा भर्खरै फ्रेसरका लागि औसत 50,000सम्मको तलब सुरु भएको छ। रिमोट वर्कले गर्दा अब घरमै बसेर डलर कमाउन सम्भव छ। आगामी पुस्ताले अब ब्रेन ड्रेन होइन, ब्रेन गेन गर्न बेला आएको छ। के तपाईँ तयार हुनुहुन्छ? म मृगेन्द्र र यो थियो तपाईँको फ्युचर ब्रिफ। सब्सक्राइब गर्नुहोस् the Mrigendra brief. धन्यवाद।